9 बजिसक्यो त हौ, उठ्नु पर्दैन? पहिला ठुला ठुला कुरा गरेर बिहे गर्नु, अहिले त नोकर्नी हो, नोकर्नी। नोकर्नी चाहिएको रहेछ घरमा। के गर्नु र, सबै काम आफै उठ्नु है। उठ्नु सुत्नु छैन।
के हुन्छ ज्योति तिमीलाई? अरूको घरमा बिहान बिहान भजन बज्छ, हाम्रो घरमा चाहिँ तिम्रो यो बोली प्यार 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 के गरेको? पुरै सुर र ताल मिलाएर कराउँछौ त, नगर न यार।
होइन, म चाहिँ कति चाहिँ काम गर्नु हो, कति काम गर्नु, भाँडा माझ आफै। अब यो ओछ्यान पनि मैले उठाउनु पर्ने होला, खुर्किन उठ्नु।
अनि किन ओछ्यान चाहिँ किन उठाउनु भन त, किन दुःख गर्नु? भरे फेरि यही ओछ्यानमा सुत्ने, झुलियै टाङ्ने होइन, हैरान किन गर्छौ? छोडिदेऊ न। यो जाडोमा ननिक्लिन क्या बाहिर, अघि न्युजमा आइरहेको छ होइन, बाहिर ननिक्लिनु होला, अझै शीतलहर चिसो अझै बढी आउँदैछ भनेर। भरे फाँक भयो भने के हुन्छ? म त उठ्दिनँ आजै सुत्ने, बरु जाऊ न तातो सुप लिएर आऊ न यार, कस्तो गर्छ।
खुर्किन उठ्नु है। तातो सुप चाहिँ होइन कि फ्रिजको पानी ल्याएर खनाइदिन्छु टाउकाबाट।
फ्रिजको पानी खन्याउँदा म हेरिबस्छु होला, डिस्टर्ब नगर है ज्योति, यो जाडोमा भन्दैछु नि, सुत्न देऊ नि मलाई।
अरे अति नगर है, खुर्किन उठ्नु है। कहाँ हिँड्ने फेरि?
गर्छ यार निदाइराखेको मान्छेलाई टोइलेट आयो नि, कहाँ हिँड्ने गर्नु टोइलेट? धेरै हद नगर नि, यहाँ निदाइराखेको बेला थाहा नै थिएन नि त, अब यहाँ बिउजेपछि त टोइलेट आउँदैन। के गर्छ क्या यो केटी? धेरै जाडोमा पेट दुख्छ यार। ज्योति के गरेको?
थाहा छैन न्युजमा के भनेको छ, बाहिर ननिस्किने भनेर शीतलहर छ भनेर त्यहीँ बस्ने दिनभरि। अब
ज्योति